त्यहाँको घरभन्दा राम्रो चाहिँ यहाँ लाग्छ र अझै पनि म आइसकेको छु यहाँ र अहिले पनि काम गरिसकेको छु साग टिप्ने। यहाँको घरमा हेर्नुहोस् गाइस, काम भइरहेको छ फर्निचरको र यहाँ चाहिँ अगाडिमा सागसब्जीहरू पनि लगाएको छ। यहाँ हेर्नुहोस्, यहाँ कोपीहरू रहेको छ। र यहाँको घरमा चाहिँ पुरा शान्त वातावरण रहेको छ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बस्न राम्रो लाग्छ। Hello guys, good evening, welcome to my new vlog। र आजको कुरा भनौँ त यहाँ चाहिँ तराईमा 2 दिनदेखि चाहिँ घाम लागेको छैन, यति चिसो छ कि के भनौँ। र यहाँ चाहिँ खास गरी अहिले मान्छेहरू पनि बाहिर निस्किँदैन, सब घरमा हुन्छ चिसोमा। यस्तो कुनै अर्जेन्ट काम परेमा मात्र धेरै जसो मान्छे निस्किन्छ। र यिनीहरूको कुरा भनौँ त यिनीहरू पनि बाहिर निस्किँदैन खास गरी, यसो दिउँसो चाहिँ मात्र 2-3 घन्टाको लागि बाहिर निस्किन्छ अनि त्यसपछि फेरि घरमा। अहिले चाहिँ 4 बजेको छ अनि फेरि घरमा ल्याइसकेको छ 2-3 घन्टापछि। यिनीहरू पनि घरमा हुँदाहुँदै यति हैरान गरिदिन्छ बाहिर जानलाई, अनि त्यसपछि लग्छ। अहिले यो दुवै कति मेलमिलापले खाइरहेको छ हेर्नु गाइस। र अरू टाइम चाहिँ यो सानो चाहिँ यति मान्छेलाई बस्न पनि दिँदैन त्यहाँ।
ओहिजा बैठल यऽ, बैठा देलकै। आब रोड काफी भेलै ने तऽ हटा कऽ दऽ देलकै।
यहाँ चाहिँ रोडमा प्रहरीको गाडी पनि घुमिरहेको हुन्छ चिसोमा। र यहाँ चाहिँ एकजना मान्छे सुतिरहेको थियो बिच रोडमा, त्यसलाई चाहिँ लगेर साइड गरिदिएको अनि त्यो फेरि प्रहरीको गाडी घुमेर अनि यताबाट गयो। त्यो चाहिँ महेन्द्रनगरको गाडी हुन्छ, नगरपालिकाबाट खटाएको गाडीहरू। त्यो चाहिँ यहाँबाट विश्वकर्मा चोकसम्म आउँछ। ढल्केवरको गाडी पनि विश्वकर्मा चोकसम्म आउँछ, पुलिस प्रहरीको गाडी। र अहिले चाहिँ यस्तो चिसोमा मान्छे बाहिर निस्किँदैन र रक्सी खाएर रोडमा सुतिहाल्छ, कस्तो हुन्छ। अरू मान्छेहरूले हिँड्दा चाहिँ देखेर पनि छोडिदिन्छ, प्रहरीले चाहिँ उतापट्टि साइड गरेर राखिदिएको। यहाँको कुरा भनौँ त यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू लगाएको थिए पहिला, र अहिले चाहिँ हेर्नुहोस् सबै खाइदिएको छ र सबै चिसोले गर्दा खराब भइसकेको छ यहाँ। र अहिले गाउँमा पनि रोडहरूमा पनि धेरै कम मान्छेहरू हिँडिरहेको छ कामले गर्दा मात्र, र सब घर फर्किरहेको छ अहिले बेलुकाको टाइम। यो टाइममा पोहोर चाहिँ यति राम्रो सजमैन फलिरहेको थियो, अहिले चाहिँ यो टाइममा सानो सानो रहेको छ र अब कहिले फल्छ कहिले फल्छ त्यो अहिले थाहा छैन। र यो चाहिँ काठको रहेको छ, यो सबै आगो बाल्नको लागि लग्नुपर्छ अब। र अहिले चाहिँ यहाँ स्टार्ट भइसकेको छ शीतको थोपा फल्न। यस्तै चाहिँ पुरै परिरहेको छ कि के भनौँ, पानीको जस्तो परिरहेछ यहाँ शीतको थोपा। यो हेर्नुहोस्, यहाँ चाहिँ पुरै शीतको थोपाले यस्तो भइसकेको छ। र बिहान बिहान उठ्दा चाहिँ यहाँ चाहिँ पानीको जस्तो परेको हुन्छ, पुरै भिजेको हुन्छ पक्काहरू, रोडहरू पनि सबै भिजेको हुन्छ। योचोटि चाहिँ यति चिसो छ कि यो सिम चाहिँ हामीले कहिल्यै पनि किन्नु पर्थेन र योचोटि चाहिँ फलेकै छैन चिसोले गर्दा। र फलेको जुनहरू छ, जुन चाहिँ हेर्नुहोस् कति राम्रो रहेको छ फलेको। अब एक दिन बनाउनु पर्छ तरकारी। र यहाँ हेर्नुहोस्, यो चाहिँ खुर्सानीको बिउहरू छरेको छ। अब योहरू पनि सबै चिसोले गर्दा गलिसकेको छ। मजाले अब खान्छ घरमा। योचोटि चाहिँ मैले उखु खान पाएको छैन र नजिक भएकोमा त जसरी भए पनि खाइहाल्थेँ। गाइस, त्यहाँको घरभन्दा राम्रो चाहिँ यहाँ लाग्छ र अझै पनि म आइसकेको छु यहाँ र अहिले पनि काम गरिसकेको छु साग टिप्ने। र यहाँको घरमा चाहिँ पुरा शान्त वातावरण रहेको छ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बस्न राम्रो लाग्छ। र आज चाहिँ काम लागेको थिएँ, तर आज पनि अहिले 4:30 भइसकेको छ यहाँ।
सेट चाहिँ यहाँ रहेको छ, यहाँ रहेको छ यसको सेट। अहिले चाहिँ कम्प्लिट रेडी भएको छैन। यहाँको घरमा हेर्नुहोस् गाइस, काम भइरहेको छ फर्निचरको। र यहाँ चाहिँ अगाडिमा सागसब्जीहरू पनि लगाएको छ। यहाँ हेर्नुहोस्, यहाँ कोपीहरू रहेको छ, घाँसहरू पनि रहेको छ यो। र यता गहुँको खेतहरू पनि रहेको छ। र यो साइडमा चाहिँ स्कुल रहेको छ। गाइस यहाँ हेर्नुहोस्, हाम्रो खेतमा कोपीहरू कति राम्रो रहेको छ, फुलहरू कोपीको। र यता चाहिँ गहुँ 2-3 दिनमै यति राम्रो भइहालेको छ। हेर्नु कति ठुलो ठुलो भइसकेको छ यहाँ गहुँहरू र कोपीहरू। गाइज आज पनि हामी आएका थियौँ खेत घुम्नलाई र आज पनि आलु निकालेको खेतमा अलिक काम गरेको चाहिँ धेरै खुसी लागिरहेको छ। र अब चाहिँ साँझ परिसकेको छ, हामी चाहिँ घरतिर लागिसकेका छौँ गाइज। यस्तो ठाउँ रहेको छ निस्किनलाई बाटो, हेर्नुहोस्। र यहाँ हेर्नुहोस् गाइज के गरेको छ, यो सबै नीलगाई र जङ्गली जनावरहरूले कति मेहनत गरेको र के गरिदिएको छ। हेर्नुहोस् कति राम्रो रहेको छ धनियाँ हरियो। र यहाँ हेर्नुहोस् गहुँ,